जय मसीह सबैजनालाई यीशुको नाउँमा। म पास्टर जोएल गुल्मीबाट आएको। यस पोखरा फेथ कन्फरेन्समा 3 दिनको फेथ कन्फरेन्समा आएको छु र म सामेल हुन पाएको छु र म परमेश्वरलाई धन्यवाद दिन्छु। र यहाँनिर म धेरै कुराहरू सिक्न पाएको छु, विश्वासको विषयमा, चङ्गाइको विषयमा है म सिक्ने मौका अवसर पाएको छु र विश्वासले चाहिँ हामीलाई बलियो बनाउँछ भन्ने कुरा सिक्न पाएको छु र चङ्गाइले नै हामीलाई प्रभु यीशुले खानुभएको 39 कोर्राको चोटद्वारा हाम्रो शरीरमा भएको रोग बिमारबाट हामी निको भएका छौँ भन्ने कुराहरू सिक्न पाएको छु। र म यो 3 दिनको फेथ कन्फरेन्समा एकदमै धेरै ब्लेसिङ म आशिषित भएको छु र म धेरै आशिषले बटुल्न पाएको छु र म आत्मामा पनि अनि शरीरमा पनि नयाँ हुन मौका अवसर पाएको छु र म परमेश्वरलाई धन्यवाद दिन्छु यो 3 दिनको फेथ कन्फरेन्समा सामेल हुनको पाउँदाको निम्ति। र हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ र विश्वासले नै हामीलाई बलियो बनाउनु छ र विश्वासले नै हामीलाई आत्मामा अगाडि बढाउँछ भन्ने कुराहरू सिक्ने मौका अवसर पाएको छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ र सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह। म शङ्कर श्रेष्ठ अनि पोखराको पावरहाउस स्थित यो प्रशस्त कटनी मण्डलीमा अनि 3 दिन भइरहेको कन्फरेन्समा अनि भाग लिने अवसर पाएँ अनि धन्यवाद दिँदछु यो प्रशस्त कटनी मण्डलीलाई। अनि हामीले यहाँ विश्वास र अनि चङ्गाई अनि हाम्रो विश्वास अनुसार चाहिँ हाम्रो जीवनमा चाहिँ हुन्छ। हाम्रो बोलाइद्वारा चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ। हामीले जस्तो विचार गर्छौँ त्यही अनुसारको हाम्रो जीवन दैनिक जीवन भइरहेको हुन्छ। र अनि हामीले येशूले खानुभएको त्यो कोर्राको चोटले उहाँले 2000 वर्ष अगाडि जसरी येशूले निको पार्नुभएको थियो त्यो चङ्गाई आज पनि जस्ताको तस्तै हुन्छ। अनि त्यहाँ हामी यदि विश्वास गर्छौँ भने चाहिँ त्यो चङ्गाईले, त्यो उहाँले खानुभएको कोर्राको चोटले आज पनि हामी पूर्ण रूपमा निको हुन सक्छौँ। हरेक रोग चाहिँ उहाँको कोर्राको चोटले हामी निको हुन सक्छौँ भन्ने यो विषयमा हामीले सिक्न पाएका छौँ। अझ हामीलाई अझै विश्वास बढेको छ अनि यो कन्फरेन्सले हामीलाई आउँदो दिनहरूमा अझ हामीलाई विश्वासमा अगाडि बढ्नलाई सहायता गरेको छ। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। म जेम्स तामाङ, पोखरामा फेथ कन्फरेन्स हुँदैछ अनि पास्टर जोन रौटन नागाल्यान्डबाट आउनु भएको छ अनि एकदमै हामी आशिषित भइराखेका छौँ। अनि एज अ पास्टर मैले विश्वासको विषयमा, चङ्गाइको विषयमा, पवित्र आत्माको विषयमा धेरै वचनहरू मैले सुनेको छु अनि धेरै मैले सिकाएको पनि छु। तर यहाँ मैले पास्टर जोन रौटनबाट अहिले जुन कुराहरू सिक्दैछु, जुन कुराहरू सुन्दैछु, अनि यो चाहिँ मैले अहिलेसम्म सुनेको सिकेको कुराहरूमध्ये सबैभन्दा बेस्ट म भन्न चाहन्छु। अनि किनभने जोन रौटन अनि हामी लास्ट इयर हामी उहाँको चर्चमा गएका थियौँ, उहाँको कन्फरेन्समा, अनि उहाँको चर्च, उहाँको कङ्ग्रिगेसन अनि उहाँको मिनिस्ट्री, उहाँको अनोइन्टिङ त्यो हामीले लाइभ देखेर आएका छौँ। अनि हाम्रो बिचमा, हाम्रो देशमा जोन रौटन आउनु भनेको अनि पर्सनली मलाई के लाग्छ भने it's not a small thing. अनि यो चाहिँ एउटा it's a big blessing अनि बिग मिराकल। अनि मलाई आत्मामा कस्तो लाग्दैछ भने जसरी जोन रौटन, पास्टर जोन रौटनले जसरी नेपालमा आएर यसरी मिनिस्ट्री गर्दै हुनुहुन्छ, स्पिरिचुअली अब नेपाल अर्को लेभलमा पुग्दै गरेको मैले फिल गरेको छु। अनि मैले अघि नै भने उहाँले एकदमै सिम्पल कुराहरू विश्वासको बारेमा, चङ्गाइको बारेमा, पवित्र आत्माको बारेमा, तर एकदमै गहिराईमा फाउन्डेसनल कुराहरू उहाँले अनि सिकाइराख्नु भएको छ। पर्सनली अब यहाँ धेरैजना जे होस् अब तपाईँ मलाई पर्सनली भेटेर अब मेरो युट्युबबाट वचनहरू सुनेर होइन अब तपाईँबाट आशिषित भइराखेका छौ भन्ने मानिसहरू पनि मैले धेरै सुनेको छु। र पनि फेरि पास्टर जोन रौटन आउँदै हुनुहुन्छ भन्ने बित्तिकै अनि यो अपर्च्युनिटी मैले मिस गर्नु हुँदैन, मैले त्यहाँ चाहिँ गएर सुन्नुपर्छ, सिक्नुपर्छ भन्ने मेरो अनि हृदयमा आयो। प्रभुले त्यो मेरो आत्मामा त्यो अगुवाई हालिदिनु भयो अनि म मेरो फ्यामिलीसहित नै यहाँ आएँ। अनि यहाँ आएर मैले एकदमै राम्रो गरेँ भन्ने मलाई लागिरहेछ। म पर्सनली एकदमै रिफ्रेस्ड भइरहेछु, जे होस् भरिने काम भइरहेछ। अनि यहीँबाट म मेरो एकदमै असल घनिष्ठ मित्र पास्टर केशव अनि पास्टर जुनु अनि उहाँको चर्च फ्यामिलीलाई म एकदमै हृदयबाट thank you भन्न चाहन्छु। यो प्रकारको एकदमै आशिषित र महान सम्मेलन तपाईँले अगुवाई गर्नुभएको छ। अनि यहाँ जति पनि आउनु भएको छ पास्टरहरू, अगुवाहरू, अरू विश्वासीहरू, मलाई लाग्छ सबैजना आशिषित भइराख्नु भएको छ। अनि मलाई यस्तो लाग्दैछ आत्मामा अब जे होस् अब हाम्रो लाइफ, हाम्रो चर्चेस, हाम्रो मिनिस्ट्री अर्को लेभलमा पुगेको छ। We will never be the same again. अनि मेरो प्रार्थना छ यो प्रकारको मिटिङहरू जोन रौटन जसरी यो साल आउनु भएको छ, आउने इयरहरूमा पनि उहाँ आओस् है, यो प्रकारको मिटिङहरू होस् है। अब नेपाल चेन्ज हुनु परेको छ।
है, धर्मीजनहरू उठ्नु परेको छ। सिंह जस्तै आँटिलो भएर अब मण्डली जाग्नु परेको छ। अहिले अब नेपालमा होइन, अब एकदमै गाह्रो कुराहरू, आर्थिक मन्दीको कुराहरू होइन, राजनीतिक अस्थिरताको कुराहरू छ। अब यो प्रब्लम चाहिँ चर्चले मात्रै सल्भ गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि जोन राउटन जस्तो मानिसहरू, अभिषिक्त जनहरू जो हाम्रो देशमा आउनु एकदमै ठुलो कुरा हो। अनि मेरो प्रार्थना, मैले अघि नै भने, अनि आउने दिनहरूमा पनि यो प्रकारको मिटिङहरू होस्। Thank you so much.
जय मसीह सबैलाई। म पास्टर सोल तामाङ र यो प्रशस्त कटनी मण्डलीमा भइरहेको यो कन्फरेन्समा भाग लिन पायौँ र विश्वास गरिकन पास्टर जेम्स र पास्टर केशवज्यूले आउनको लागि अनुरोध गर्नुभयो। उहाँहरूको निम्तोलाई म स्वीकारेर आएको थिएँ। तर म यहाँ आएर मैले एउटा नयाँ जागृति मेरो जीवनमा मैले पाएँ, नयाँ शिक्षा, अब नयाँ उत्साह मैले पाएको छु। अनि यो किसिमको एउटा शिक्षा अत्यन्तै शास्त्रीय, अत्यन्तै व्यवहारिक र अत्यन्तै पवित्र आत्माको भरपुरीमा भएको सम्मेलन हो यो। यो कसैले कहीँ कसैले पनि खोट लाउन सक्दैन यो किसिमको सम्मेलन वा यो किसिमको शिक्षालाई। अनि मलाई चाहिँ यस्तो लागिरहेको थिए, अबको यो सम्मेलन जब मानिसहरू सिद्ध्याएर आफ्नो घर फर्किन्छ, अरू कन्फरेन्सको जस्तो त्यहीँ सिद्ध्यायो गएको हुँदैन होला। मलाई त लाग्छ कि अब यो आगो चाहिँ गाउँ गाउँमा सल्किन्छ। अब यो जागृतिको आगो, शक्तिको आगो, शान्तिको आगो, चङ्गैको आगो र सम्पूर्ण कुराहरू चाहिँ सल्किन्छ, यो निभेर जाँदैन जस्तो मलाई लागेको छ। किनभने म आफैले त्यस्तो भइरहेछ। उदाहरणको लागि मलाई चाहिँ के भएको छ भने क्षमा दिने विषयमा म आफै कतिचोटि सिकाउने गर्थेँ, तर यहाँ क्षमा गर्नको लागि पनि विश्वास चाहिन्छ। विश्वासले मात्रै त्यो क्षमा दिन पनि सक्छ भन्ने कुराहरू जुन कुरो नयाँ शिक्षा मैले पाएको छु। यसो हेर्दाखेरि त्यो फरक विषय जस्तो हो, क्षमा दिनु र विश्वास गर्नु फरक विषय जस्तो म लागिरहन्थेँ, तर एकदमै राम्रोसँग हाम्रो आँखा खुलाइदिनु भएको छ। त्यसले गर्दाखेरि यो प्रशस्त मण्डलीका कटनी मण्डलीका पास्टर केशवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले यो कार्यक्रम आयोजना गर्नुभयो र हामी धेरैजनाले आशिष बटुल्ने मौका पाएका छौँ। अबको दिनमा पनि यो किसिमको सभा सम्मेलन हाम्रो नेपालमा नै खाँचो छ। र यो म चाहिँ के भन्न चाहन्छु भनेदेखि धेरै पास्टरहरूले भाग लिनुपर्ने खालको रहेछ यो, अनि धेरैजना सेवक सेविकाहरूले यो कार्यक्रममा भाग लिनुपर्ने रहेछ। म त आफैले आफैलाई म एक किसिमको सौभाग्य ठान्छु कि परमेश्वर र आफ्नो जनहरूद्वारा मसँग बोल्नुभयो, म आएँ, म धेरै आशिषित छु। र म चाहिँ विश्वास गरिकन शत्रुलाई प्रेम गर भन्ने वचनलाई विशेष शिरोधार गरेर अघि बढ्नेछु। हस्त धन्यवाद यसपालिको यो महत्त्वपूर्ण आशिषको लागि।
जय मसीह सबैजनालाई। मेरो नाम लक्ष्मी घिमिरे बराल, म जीवित मण्डली चाम्बासबाट आएको हो। अनि यो ठाउँमा आउनुभन्दा पहिला चाहिँ म यस्तो कन्फरेन्सहरूमा गएको थिइनँ, अनि कस्तो हुन्छ के हुन्छ भन्ने मलाई थाहा थिएन है। तर प्रभुले यो ठाउँमा आएपछि चाहिँ मलाई धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरामा ज्ञानहरू दिनुभएको छ। अनि हामीले चाहिँ शङ्का नगरिकन हामीले विश्वास गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई सबै कुराहरू दिनुहुन्छ है। अनि जुन कुरा चाहिँ मेरो जीवनमा अनि मलाई चाहिँ एकदमै गढेको वचन चाहिँ मर्कुस 11:23 प्रभुले भन्नुभएको छ, शङ्का नगरिकन तिमीहरूले माग्छौ भने यो पहाडलाई समुद्रमा खस भन्दा खस्नेछ भन्नुभएको। हिजोको त्यो वचनले चाहिँ मेरो हृदय एकदमै छोएको छ है।
जय मसीह, म पास्टर कृपकारी परियार, लमजुङ यहबेर फायर चर्चबाट। अनि हामी अहिले 3 दिनको कन्फरेन्समा छौँ। यो 3 दिनको कन्फरेन्सले मलाई झन् बढी आगो बनाएको छ। सुरु दिनदेखिले अहिले 3 दिन बितिसक्यो, 3 दिनसम्म म आगो बनिरहेको छु। बढ्दो रूपमा चाहिँ घट्दो रूपमा 1% पनि छैन। यहाँनिर जति पनि कुरा छ आगो मात्रै, पवित्र आत्माको सत्यताको कुरो मात्रै, येशूको सत्यताको वचन मात्र आइरहेको छ। यहाँनिर काहीँ त्यस्तो अरू चर्च, अरूको सङ्घ संस्थाको विरुद्धमा केही पनि कुरो भएको छैन। खालि के भएको छ भने कसरी आगो बने र आगो कस्तो हुन्छ भन्ने विषयमा मात्रै, आगो मात्रै कुरो हुँदैछ। अब म यहाँबाट फर्किएपछि नि म आगो नै रहनेछु। यो आगो चाहिँ कहिले निभ्नेवाला छैन। यो चाहिँ के त पृथ्वीमा के हो त चलफल गर्ने चाहिँ आगो बन्नेछ। पृथ्वी उथल पुथल गर्न लागि परमेश्वरले हामीले पठाउनु भएको। अनि त्यो कुरो चाहिँ अहिले हामी सिक्दैछौँ। अनि यस्तो आशिषित कार्यक्रममा चाहिँ अरू पनि आगामी दिनहरूमा, वर्षहरूमा अरू व्यक्तिहरू पनि आउनुहोस् भन्ने हाम्रो अनुरोध पनि छ वास्तवमा चाहिँ, किनभने यो आगो छ।
प्रियहरू, यहाँ धेरैजना व्यक्ति हाम्रो चर्चबाट जतिजना आएको छ, हामी सबैजना आगो नै भएको छ। मलाई विश्वास छ यहाँ आउने प्रायः सबैजना आगो भइरहेको छ, किनभने यो कन्फरेन्स नै आगो वास्तवमा चाहिँ विश्वासको मात्र कुरो छैन। यहाँनिर चाहिँ विश्वासभन्दा बाहिरको केही पनि कुरो छैन। त्यसो जे कुरा हुन्छ विश्वासद्वारा हुन्छ। बोल्छौँ हामी विश्वासद्वारा बोल्छौँ, काम गर्छौँ विश्वासद्वारै, हामी हिँड्छौँ विश्वासद्वारै। त्यस कारण त विश्वास बिना मान्छेले केही पनि गर्न सक्दैन। यो विश्वासको कन्फरेन्स हो। त्यस कारण त हामी विश्वासमा जिउनुपर्छ। धर्मीजन विश्वासमा जिउँछ र विश्वास अनुसार जिउँछ अनि विश्वास अनुसार हिँड्नु पनि आवश्यक छ। बाइबलले त्यही भन्छ, त्यही कुरा हामी सिक्दैछौँ। खुसी लागेको छ, धेरै आशिष भएको छु। प्रभुलाई महिमा भएको होस्।
यहाँहरूलाई जय मसीह। मेरो नाम पास्टर डेभिड छेत्री, प्रशस्त कटनी मण्डली पामे ब्रान्चको पास्टर। अनि यो 3 दिन हाम्रो यो जुन कन्फरेन्स सम्मेलन भयो, यो 3 दिनमा म धेरै आशिषित भएको छु। अनि धेरै कुरा जो हामीले चाहिँ सोचेको भन्दा बढ्ता आशिष होइन, सोचेको भन्दा हामीले चिताएको भन्दा मागेको भन्दा बढ्ता आशिषित हुनलाई अनि आशिषित जनहरूसँगको सम्बन्ध अनि प्लस यो होइन उहाँहरूले बाँडेको यो वचन गवाहीहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि मैले चाहिँ एकदम बुझेको यसमा चाहिँ पाएको एउटा कुरा चाहिँ के छ भने एउटा नयाँ रेभोल्युसन मेरो जीवनमा हामीले चाहिँ अस्ति यो हिजोदेखि अस्तिको सङ्गतिमा हामीले एउटा सेक्सनमा मैले सुनेको थिएँ, त्यहाँ चाहिँ एउटा यस्तो छ कि हामी मर्कूस 16:17-18 अनुसार भूत धपाउने सेवा छ। त्यहाँ चाहिँ विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, उनीहरूले भूत धपाउनेछन् भन्छ। तर त्यहाँ चाहिँ अर्को पछाडिको भूत धपाउनु त एकदम सजिलो छ, इजी छ। तर अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मैले त्यो दिन चाहिँ बुझेको के छ भने उनीहरूले नयाँ भाषा बोल्नेछन् भन्छ। त्यही भएर सबभन्दा महत्त्वपूर्ण कुरा नयाँ भाषा बोल्नलाई अभिषेकका साथ, भक्तिका साथ अनि धार्मिक धर्मीजनहरूको त्यो चाहिँ के भन्छ सम्बन्धमा नजिकताका साथ हामीले गऱ्यौँ भने हामीले नयाँ भाषा, हाम्रो जीवन पुरानोको स्वभाव पुरानो अनि जीवन पुरानो होइन कि अब हाम्रो भोलि हुने जीवनमा नयाँ जीवनमा नयाँ स्वभावमा बोल्नुपर्ने कुरा, आफ्नो जीवनलाई चाहिँ आशिषित बनाउनु छ भने धेरै अनुग्रह परमेश्वरको वचन बोल्नुपर्ने, वचनमा रहनुपर्ने कुराहरू। अनि जस्तो हामीले धेरै कुरा माग्छौँ, धेरै कुराको हामीलाई चाहिँ भरोसा रहन्छ, प्राप्त गर्छौँ, अब चाहिँ यो मेरो भइसकेको भन्छौँ, तर पनि बिचमा सानो केही कुरा मिसाउँछौँ भने त्यहाँ चाहिँ सबै कुराहरू होइन अब त्यो चाहिँ सबै रद्द गरे सरह हुन्छ भन्ने यस्ता कुराहरू धेरै कुरा बुझिएको जस्तो मैले पहिला यो महसुस गरेको थिइनँ। अनि यो चाहिँ यो अभिषेकको महसुस थिएन अनि यो कुराको जानकारी थिएन। तर एकदम यो बेला चाहिँ मलाई चाहिँ नयाँ रेभोल्युसनसँगै नयाँ रेभोल्युसन नभइकन जीवनको एउटा अर्को रूपान्तरण, जीवनलाई चाहिँ अर्को एउटा लेभलमा लाने क्लास भएको छ। अनि यो क्लासको लागि म धेरै आशिषित छु र यसको लागि म धेरै धन्यवाद दिन्छु। यो चर्च परिवारको लागि पनि धेरै धन्यवाद जो यो कार्यक्रम एटेन्ड गर्नुभयो अनि हामीलाई चाहिँ आउने मौका भयो। अनि यो कुरा यति मजाको कुरा अनि गहिरा गुप्त रहस्यका कुरा जो हामीले जीवनमा हुनैपर्ने कुरा हामीले सिक्न र बुझ्न जान्न पायौँ, यसको लागि म धेरै आशिषित छु। अनि आशा छ तपाईँहरूको भोलिका दिनहरूमा यस्ता कार्यक्रम तपाईँहरूले पनि नछुटाउनुहोस् ताकि तपाईँहरू पनि धेरै आशिषित हुनुहोस्। म यही भन्न चाहन्छु। हस् त सबैलाई फेरि जय मसीह।
सबैलाई मेरो जय मसीह। म चाहिँ यो कर्णाली प्रदेश जुम्लाबाट आएको। यो 3 दिनको चाहिँ जनवरी 13, 14, 15 को यो कार्यक्रममा चाहिँ मलाई असाध्यै चाहिँ मेरो दिमाग है, आत्मा र शरीर परिवर्तन भएर अति चाहिँ नयाँ भएको छ। एकदमै चाहिँ हरेक किसिमको आशिष आइराखेको छ। यो चाहिँ धेरै धन्यवाद छ तपाईँहरूलाई। फेरि तपाईँ हामी सबै यीशुमा आएर मुक्ति, शान्ति, आनन्द, पवित्र आत्मा भन्ने कुराहरू यसमा पाइन्छ। यी सबै कुराहरू चाहिँ बाइबलमा हुने रहेछ। बाइबल पढ्दाखेरि अनि हामीलाई चाहिँ शान्ति, आनन्द, बुद्धि, विवेक, स्वर्ग जाने बाटो यो सबै मिल्ने रहेछ भन्ने कुरा थाहा भयो। यो 3 दिनको यो कार्यक्रम अति नै ग्रेट, ग्रेट, सो ग्रेट, धेरै चाहिँ बढी आशीर्वाद भएको छ भन्ने धेरै खुसी लागेको छ। यो सबै टिमहरूलाई, तपाईँहरूलाई, कार्यकर्ताहरू, सबै आउने जानेहरूलाई अनि तपाईँको सबै विश्वासीहरूलाई मेरो तर्फबाट धेरै नै धन्यवाद। Thank you, God bless you to all. सबैलाई मेरो धन्यवाद।
जय मसीह। मेरो नाम पास्टर गीता छन्त्याल, म बागलुङको ताराखोलादेखि आएको र यो कन्फरेन्समा आइसकेपछि जुन हाम्रो जोन राउन्टनले जति पनि कुराहरू सिकाउनु भयो, साँच्चीकै म नयाँ भएको छु। साँच्चीकै नयाँ नयाँ कुराहरू मैले सिक्न पाएको छु। जस्तो हामी होटलमा गएर हामीले घरमा भन्दा नयाँ टेस्टको खानेकुरा पाउँछौँ, हामी त्यस्तै गरेर मैले अहिले यहाँ आइसकेपछि मैले नयाँ कुरा खान पाएको छु। जुन विश्वासको कुरा छ अनि चङ्गाइका कुराहरू अनि पवित्र आत्माको कुराहरू उहाँले सिकाउनु भयो। एकदमै सिम्पल तरिकाले तर यस्तो राम्रो तरिकाले सिकाउनु भयो। साँच्चीकै म नयाँ छु, नयाँ भएको छु, म एकदमै उत्साहित भएको छु उहाँको सिकाइले गर्दा। साँच्चीकै उहाँ हामीलाई सिकाउन आउनु, उहाँलाई भेट्नु मैले एकदमै ठुलो भाग्य ठानेको छु। उहाँ साँच्चीकै परमेश्वरले मेरै लागि उहाँलाई यहाँ पठाउनु भएको जस्तो मलाई अनुभव भएको छ। साँच्चीकै नयाँ मैले पाइराखेको छु। जुन उहाँले विश्वासको कुराहरू सिकाउनु भयो, त्यो विश्वास साँच्चीकै विश्वासी जीवनमा हामी विश्वास मात्रै गरेर होइन, हामी कतिजना यस्ता विश्वासीहरू हुन्छौँ जसले पास्टरले गर्दै हुन्थ्यो, अरूले छोइदिएपछि म निको हुन्थ्यो भनेर हामी यसरी जिराखेका हुन्छौँ। तर आफूमै विश्वास हुनुपर्दो रहेछ, सँगै हामीमै हुँदो रहेछ। र हामीलाई हाम्रो जीवनमा नभई नहुने भनेको पवित्र आत्मा पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेछ। हामी जबसम्म हामी पवित्र आत्माले हामी चाहिँ जसरी मानिसहरू रक्सीले मातिएर उनीहरू साहसी हुन्छन्, हामी चाहिँ विश्वासी जीवन चाहिँ हामी पवित्र आत्माले जियौँ भने, भरियौँ भने चाहिँ हामी एकदमै मातिने रहेछौँ भनेको एकदमै भरिपूर्ण भएर हामी साहसी बन्ने रहेछौँ। परमेश्वरको वचन प्रचार गर्नको लागि पनि हामीलाई साहस चाहिने रहेछ। त्यो साहस भनेको पवित्र आत्माद्वारा आउँदो रहेछ। जब हामी पवित्र आत्माले भरिन्छौँ, हामीमा वचन प्रचार गर्नको लागि हामीलाई कुनै डर नलाग्दो रहेछ, होइन? त्यस्तो कुराहरू सिकाउनु भयो। साँच्चीकै एकदमै नयाँ नयाँ कुराहरू हामीलाई दिनुभयो। म साँच्चीकै एकदमै धेरै धेरै आशिषित छु। म साँच्ची नै परिवर्तन भएको छु। परमेश्वरले एकदमै महिमा भएको होस्। म यो कन्फरेन्समा आएर म साँच्चीकै नयाँ भएर म एकदमै आशिषित भएको छु। धेरै नयाँ कुराहरू सिक्न पाएको छु। हुन्छ, सबैजनालाई जय मसीह।
Jai Masih. My name is Robert, Pastor Robert from Lighthouse Church, Pokhara. So I came here to attend the Faith Conference. Yeah. And I have listened to Pastor John many times, but this time he has put us in a new level. And the word which he shared, the word which he preached, that's the word which we need. For me personally, as a pastor, that's the word I need. I'm really, really blessed by Pastor John, what he have done to us. And I'm really, really glad that he has come here to Pokhara and share the word of God. And our church and our church members are also blessed by the words which he have taught us. And I'm really blessed, especially for me. As a pastor, sometimes we also face difficulties and dryness in spirit. But now Pastor John has given us, has put us in a new level. Thank you. Jai Masih.
जय मसीह। मेरो नाम सुनिता कुमाल, म लमजुङबाट, यो हबेरे फायर चर्चबाट। अनि हामी यहाँ प्रशस्त कटनी मण्डलीमा 3 दिनको सेमिनारमा आएका थियौँ। अनि 3 दिनको सेमिनारमा हामीले विश्वासको सम्बन्धीमा एकदमै राम्रो इम्पोर्टेन्ट वचन हामीले सिक्दैछौँ अनि सिक्यौँ। अनि त्यसबाट हाम्रो जिब्रोमा चाहिँ एकदमै शक्ति छ, हामी जे बोल्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो प्रभाव पार्छ भन्ने विषयमा चाहिँ एकदमै म आशिषित भएको छु होइन। मर्कुस 11:24 हेऱ्यो भने त्यहाँनिर हामीले शङ्का नगरिकन बोल्न पर्ने कुराहरू छ। अनि जब हामीले शङ्का नगरिकन हामीले माग्छौँ भने अनि प्रभुसँग हामी बोल्छौँ भने अनि हाम्रो जीवनमा सबैभन्दा ठुलो शक्ति छ। अनि त्यसबाट हामीले हाम्रो जीवनमा आएको समस्याका पहाडहरूलाई हाम्रो बोलीद्वारा नै हामीले फुटाउन सक्छौँ। त्यो जतिसुकै त्यो पहाडहरू आउँछ त्यो सबै प्रभुकै वचनद्वारा हामीले हटाउन सक्छौँ भन्ने पद चाहिँ त्यहाँनिर हामीले भेट्यौँ है। एकदमै आशिषित छु म त्यो पदबाट चाहिँ। अनि अझै अनि त्यस्तै वचनहरू छ हाम्रो जीवनमा धेरै प्रभुले हाम्रो जीवनमा गर्नुभएका ठुला ठुला कार्यहरू है। हाम्रो जीवनमा हामीले जे बोल्छौँ जीवनमा चाहिँ हामीलाई त्यही समृद्धि हुने, त्यत्तिकै वृद्धि हुने काम चाहिँ प्रभुको वचनबाट अनि जुन उहाँबाट हामीले जे शिक्षा पायौँ एकदमै आशिषमय। अनि सबैले हेर्नुपर्ने कुराहरू अनि सबैले बुझ्न पर्ने कुरा, सबैले यो ट्रेनिङ लिनै पर्ने। अनि यो चाहिँ मेरो लागि एउटा ट्रेनिङ जस्तै भयो। अनि योभन्दा अगाडिको विश्वास मेरो कस्तो थियो म हेरिनँ, झन् अबदेखिको झन् मेरो विश्वास त झन् अझै प्रभुमा तीव्र गतिले बढ्दै गएको। अनि एकदमै प्रभुमा म एकदम आशिषित छु, एकदम आशिषमय भएको छु। प्रभुलाई महिमा भएको होस्। यो समयमा आउनका लागि प्रभुले मलाई एकदम ठिक समयमा ल्याउनु भयो यो समयमा होइन। अनि यो चर्चमा आउँदै गर्दा अनि धेरै व्यक्तिहरूसँग घुलमिल हुँदै गर्दा झनै त्यो एकअर्कामा पनि त्यो आशिषहरू बाँडचुँड गर्दा पनि धेरै आशिषमय भयो। विशेष गरी त झन् विश्वासमा है, हामी जे कुरामा हामी आधारित हुन्छौँ नि नदेखिने कुराको भरोसा गर्नु नै हाम्रो विश्वास हो भनेर वचनले भन्छ हिब्रू 11:1 पदले। अनि त्यसैमा म एकदमै तीव्र भएँ, झन् अझै एकदमै तृषित भएँ। अब कति परमेश्वरसँग हामीले कसरी विश्वासमा अघि बढ्ने त, आज म मात्र होइन, जब मैले यहाँ सिकेँ अनि म यो कुराहरू मेरो आफ्नो फ्यामिलीमा, आफ्नो छिमेकीमा होइन, आफ्नो नगरपालिकामा पनि म यो कुराहरू चाहिँ सबैजनालाई विश्वासको विषयमा अझै तीव्र गतिले सिकाउने प्रयास गर्नेछु भन्दै अनि यो आशिष पाएको छु। जय मसीह।
जय मसीह है। मेरो नाम चाहिँ प्रतीक्षा तामाङ अनि म चाहिँ सिक्किमबाट आएको। मेरो चर्चको नाम चाहिँ वर्ड अफ लाइफ चर्चबाट म आएको है।
यहाँनिर जब हामी नेपाल यहाँ हार्भेस्ट चर्चमा जब हामीले कन्फरेन्स एटेन्ड गऱ्यौँ, हामी एकदमै आशिषित हामी फिल गरिरहेको छौँ, हामीले थाहा गरिरहेको छौँ। जस्तो एउटा स्पिरिट म्यानमा हामी जस्तो भएर आएको थियौँ, तर यहाँ आएर पास्टर जोनले विश्वासको बारेमा बोल्नुभयो है। अनि उहाँले विश्वासको बारेमा घोषणा गर्ने बारेमा बोल्दै गर्दाखेरि हामीभित्र भएको कुराहरू अझै धेरै एकदम शक्तिशाली, विश्वास अझै धेरै शक्तिशाली भएर आएको छ है। अनि हामीले त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा हामी चाहिँ किन हाम्रो लाइफमा यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ जब पास्टर जोनले टिचिङ दिनुहुँदै थियो, त्यो टिचिङद्वारा चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो के भन्छ असर परेको छ है। अनि एकदमै हामी यहाँ आएर आशिषित भएको छौँ। यहाँ हाम्रो पास्टर केशव है, अनि उहाँको पास्टरनी आमा, अनि उहाँले गर्दै गरेको सेवकाईलाई हेरेर पनि हामी एकदमै आशिषित भएको छौँ। अनि एकदमै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हुन्छ, जय मसीह।
सबैलाई जय मसीह। मेरो नाम सिलास राणा चेपाङ। म अहिले पोखरामा जुन यो 3 दिनको कन्फरेन्समा चाहिँ एकदमै आशिषमय भयो, धेरै कुरा सिकेको छु। जुन हाम्रो बोलीमा चाहिँ धेरै शक्ति हुँदो रहेछ। हामी जे बोल्यो त्यो हुन्छ, किनकि परमेश्वरको वचनअनुसार बोलेपछि सबै कुरा पुरा हुँदो रहेछ भन्ने कुरा हामी धेरै कुराहरू सिकेँ त्यहाँबाट। अनि बोल्दाखेरि पनि हामी धेरै कुरा विचार पुर्याएर बोल्नु पर्दो रहेछ, किनकि बोलीले जे बोल्छ त्यो सबै कुरा राम्रो हुँदो रहेछ भन्ने कुरा त्यो सिकेँ। 3 दिनमा धेरै कुराहरू सिकेको छु। अहिले जुन यो चर्चमा आएर धेरै कुरा सिकेको, आशिष पाएको कारणले हामी पास्टर केशव आचार्यको धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिम, उहाँको मण्डली, यो समूहमा आएर चाहिँ धेरै कुरा सिकेको छु। मेरो हृदयमा पनि एक प्रकारको नयाँ सोचहरू, नयाँ योजनाहरू, होइन, नयाँ विचारहरू, नयाँ धारणाहरू पलाएका छ। घरबाट आउँदाखेरि चाहिँ यतिकै उत्साहित थिएन, अहिले चाहिँ एकदम उत्साहित भएको छ कि अब मेरो मण्डलीमा गएर या जति पनि सिकेका कुराहरू चाहिँ हामी घर मण्डलीमा सिकाउनेछु भन्ने मेरो चाहिँ एकदमै सोच छ।
जय मसीह सबैजनालाई। म सुन्दर लामा, म काठमाडौँबाट। त्यस्तै गरेर चाहिँ अझ यो जुन प्रशस्त कटनी मण्डलीमा चाहिँ जुन 3 दिनको प्रोग्राममा आएको थिएँ, जुन गुरुबा जोन्सले चाहिँ जुन यत्रो विशाल हामी विश्वासीहरूको लागि चाहिँ चाहिने जब खुराक दिनुभएको छ होइन, विश्वासको बारेमा, चङ्गाइको बारेमा, अनि हाम्रो बोलीको शक्तिमा हामीलाई उहाँले चाहिँ कति राम्रो एकदम हामीलाई चाहिने एकदम विश्वासको बारेमा दिनुभएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि त्यस्तै गरेर अब हामी यहाँ धेरै धेरै सङ्ख्या छौँ। धेरै सङ्ख्याले चाहिँ अब हामी विश्वासी भएको कारणले गर्दाखेरि धेरैले नै यो कुरा चाहिँ बुझ्नुभएको छ, यो वचन बुझ्नुभएको छ भन्ने कुराहरू चाहिँ मैले नै विश्वास लिएको छु।
जय मसीह सबैजनालाई। मेरो नाम श्रीमती निता सिन्चुरी, म बागडोग्रा वेस्ट बेङ्गलबाट म आएको हो। अनि मेरो यो पहिलो चोटि हो पोखरा आउनु। अनि म यहाँ पोखरामा जन पास्टर जीपी म्याडमको मैले सुने। अनि मैले सबैभन्दा ठुलो मलाई के खुसी लाग्यो भने म यहाँ पास्टर आचार्य सरको चाहिँ एकदमै म फलो गरिबस्छु हमेसा। युट्युबमा उहाँको वचनहरू सुनेर चाहिँ म धेरै ब्लेस्ड भइरहेको थिएँ। अनि मेरो चाहिँ म अझै ब्लेस्ड चाहिँ यो कारणले भएँ कि उहाँहरूलाई मैले एकदम आफ्नो उसमा लाइफ देख्नु पाएँ, उहाँहरूसँग भेटघाट गर्ने मौका परमेश्वरले दिनुभयो। यसको लागि परमेश्वरलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अनि म यहाँ आएर चाहिँ एकदमै म यो यति ब्लेस्ड भएँ, किनभने मैले दिमापुर बाइबल ट्रेनिङ गरेको बेलामा उहाँहरूसँग, पास्टर जनसँग मेरो भेटघाट गर्ने धेरै इच्छा थियो, तर हाम्रो ग्रेजुएसन सकिएपछि उहाँहरू आइसक्नु भएको थियो र मैले भेट्नु पाएको थिइनँ। र म यहाँ उहाँहरूलाई भेट्नुको लागि नै अनि आचार्य पास्टरज्यू र म्याडम सँग भेट्ने मेरो ठुलो इच्छा भयो र म यहाँ आइपुगेँ। अनि म यहाँ आएर चाहिँ एकदमै भन्दा पनि एकदमै आशिषित भएँ। उहाँहरूको वचनले चाहिँ हामीलाई अझै है एउटा गाइडेन्स पाउँदैछौँ कि हामी चाहिँ विश्वासमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, हाम्रो कस्तो किसिमले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले चेन्जेस गर्नुपर्छ। विश्वास गरेर मात्रै होइन, हामीले त्यसलाई चाहिँ हामीले फलो पनि गर्नुपर्छ। त्यो कतिवटा यस्तो उहाँहरूको वचनले चाहिँ हामीलाई धेरै आशिषित भयो।
जय मसीह, म दिल तामाङ, म चाहिँ नुवाकोटबाट। हामी यहाँ पोखरामा के अरे यो जुन फेथ कन्फरेन्समा 3 दिनको प्रोग्राममा हामी आएर हामी एकदमै आशिषित भएको छौँ। कारण हामी यस बेला चाहिँ काठमाडौँमा हामीले मण्डली सुरुवातको बेलामा हामीलाई यो ज्ञानहरू हैन, यो बुद्धि, यो परमेश्वरबाटको ज्ञान बुद्धि पाउँदा चाहिँ हामी एकदमै हर्षित छौँ। यदि हाम्रो कोसिसले गर्दै जाने हो भने हामीलाई यो 3 दिनमा पाउने कुरा चाहिँ हामीलाई 3 वर्ष लाग्थ्यो। यो कुरा मण्डली परिवारलाई सेयर गर्न सिक्नको निम्ति चाहिँ हामीलाई 3 वर्ष लाग्थ्यो होला, तर हामीले 3 दिनमा बटुल्न सफल भएको छौँ। अनि यो कुरा चाहिँ लगेर हामीले मण्डली परिवार अनि आफूसँग सँगै हिँड्नेहरूको निम्ति चाहिँ सिकाउन जरुरत छ। अनि म धन्यवादी छु, परमप्रभुलाई महिमा होस् अनि धन्यवाद भन्न चाहन्छु। अनि यो प्रशस्त कटनी मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आदरणीय पास्टर केशव राजलाई पनि धन्यवाद भन्न चाहन्छु, कारण उहाँले चाहिँ यो ठुलो विशाल प्रोग्राम ल्याएर चाहिँ हामीलाई सहभागिता दिनुभएकोमा। हुन्छ, जय मसीह सबैजना।
Jai Masih. My name is Lalhruaitluanga and I'm from Mizoram, Northeast India. So I want to share my testimony about this conference. When I heard about this conference, I was so interested and I'm so blessed that I can join. From the first day, I was so blessed when he teach about the faith. I used to heard many teachings about faith, but the way how he preached was so simple and it touched me so much. And about today, his preaching also about the Holy Spirit, it touched me so much, and I hope the God will continue work in my life. Thank you. Jai Masih.
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ जीवन साई हो अनि म चाहिँ कोलपुर बाँकेबाट आएको है, पश्चिमबाट। अनि यहाँ आउँदा धेरै खुसी भएको छु फेथ कन्फरेन्सबाट है, म एकदमै धेरै आशिष भएको छु। अनि यहाँ चाहिँ धेरै विषयमा, धेरै टपिकहरूको विषयमा मैले सुनेँ है, हिलिङको विषयमा, चङ्गाइको विषयमा, विश्वासको विषयमा, अधिकारको विषयमा। अनि आफूमा एकदमै मैले है परिवर्तन महसुस गरेँ। अनि म एकदमै धन्यवादी छु हाम्रो आदरणीय पास्टर है जोन राउटन हुनुहुन्छ, उहाँको श्रीमती दुवैप्रति, अनि साथै हाम्रो पास्टर केशव आचार्य अनि उहाँको श्रीमती है जुनु आचार्य। हामी एकदमै धन्यवादी छौँ। यहाँ आएर धेरै परिवर्तन हाम्रो भएको छ, एकदमै धेरै उत्साहित पनि भएका छौँ। र हामी यहाँ आउँदाखेरि है हामी उत्साहित कम थियौँ, तर जाँदाखेरि एकदमै धेरै उत्साहित अनि एकदमै धेरै लेभल बढेको छ हाम्रो सबै कुरामा। र एकदमै धन्यवाद दिन चाहन्छु सबै कुराको लागि। जय मसीह।
जय मसीह। म सन्दीप रसाइली, इन्डियाको वेस्ट बङ्गाल दार्जिलिङ डिस्ट्रिक्टबाट छु। अनि म एज अ इभान्जलिस्ट सेवाकाई होसाना चर्च मार्फत गरिरहेको छु। अनि विशेष गरी यो पोखरामा आउनु पाउँदै गर्दाखेरि म आफूलाई ब्लेस मान्न सकेँ, किनकि परमेश्वरले मलाई यो मौका दिनुभयो। अनि हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि मैले फेसबुक मार्फत पास्टर हाम्रो दर्ना पुष्पा खनालज्यूले हाल्नुभएको यो पोस्ट देखेर म यहाँ आएँ। विशेष चाहिँ मैले यहाँ आएर के सिकेँ भन्दै गर्दाखेरि फेथ के हो भन्ने कुरा, विश्वास के हो भन्ने कुरा हो। मैले 2016मा पास्टरज्यूबाट विश्वासको विषयमा सिकेको थिएँ, तर अझै यहाँ आएर मलाई एकदम एउटा नयाँ प्रकाश मैले पाएँ। विशेष म आशिषित भएँ यो कुरामा। विश्वासले चाहिँ एउटा पहाडलाई हटाउन सक्ने कुराहरू अनि विश्वास चाहिँ बढ्ने कुराहरू भन्ने मैले बुझेँ। अझै मलाई एउटा रिन्यू भयो यो कुराहरू। अनि एउटा चङ्गाइको कुराहरू, चङ्गाइ चाहिँ कसरी हुँदो रहेछ भन्ने कुराहरू एउटा मलाई त्यो म सेवाकाईमा अहिले एउटा नयाँ कुरो मैले हाल्न सक्ने कुराहरू सिकेको छु, लागू गर्ने कुराहरू सिकेको छु। अनि धन्यवाद है, एकदमै यो समय मैले पाउन सकेँ कि यो मिडिया मार्फत अरू कसैलाई पनि यसरी यो गवाही सुनाउने मौका पाएँ। Thank you so much Pastor Keshav अनि यहाँको टिम, एबन्डेन्ट हार्भेस्ट फ्यामिलीलाई thank you so much, thank you. Jai Masih.